गठबन्धन बनाउँदा एउटै चिह्न। ईश्वरचन्द्र झा, काठमाडौँ, साउन 20। निर्वाचन आयोगले दल दर्ताका लागि निवेदन आह्वान गर्दा तालमेल गरेर चुनावमा जाने दुई वा दुईभन्दा बढी दलले एउटै चुनाव चिह्न लिएर उम्मेदवारी दिन पाउने व्यवस्था गरेको छ। उक्त व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम नै रहेको आयोगको कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखा प्रमुख यज्ञप्रसाद भट्टराईले बताउनुभयो। ऐनले एकल चुनाव चिह्न लिई निर्वाचनमा भाग लिन सक्ने व्यवस्था गरेको छ। उक्त प्रावधान बमोजिम तालमेल गर्ने राजनीतिक दलले आयोगमा दर्ता रहेको आफ्नै चुनाव चिह्न वा अन्य छुट्टै चुनाव चिह्न समेत रोजेर संयुक्त रूपमा निर्वाचनमा सहभागी हुन पाउनेछन्। आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि राजनीतिक दल दर्ता गर्न आह्वान गर्दा यस प्रकारको व्यवस्थाबारे प्रस्ट्याइएको हो। स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरू दुई ध्रुवमा विभाजन भई अलग अलग गठबन्धन बनाएर चुनावमा स्पर्धा गरेका थिए। तर आफ्नै दल दर्ता गरेर चुनावमा जाँदा 10% भन्दा बढी मत आंशिक बदर भएको थियो। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनअघि राजनीतिक दलले एउटै चुनाव चिह्न लिएर स्पर्धा गर्नेबारे समेत छलफल गर्दैछन्। तर तालमेल बमोजिम गठबन्धन बनाएर दल दर्ता गर्दा चुनाव चिह्नमा सहमति बनाउन कठिन देखिन्छ। तालमेल गरेर एउटै चुनाव चिह्न रोजेर निर्वाचनमा जाँदा सबैभन्दा बढी सिट जित्ने दलको संसदीय दल हुनेछ। यद्यपि दलीय चिह्नबाहेक छुट्टै रोजेको अवस्थामा भने दलहरूबाट निर्वाचित सांसदको छुट्टै संसदीय दल गठन गर्नुपर्ने हुन्छ। यसअघि 2074 को प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा यस प्रकारको अभ्यास भएको छ। आयोगका अनुसार उक्त चुनावमा 95 दल दर्ता रहेमा 4 दलले चुनावी तालमेल गरी एउटै चुनाव चिह्न रोजेका थिए। दल दर्ता तथा दल दर्ता आह्वान। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य 2079 का लागि 10 दिनको समय दिएर राजनीतिक दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले साउन 22 गतेदेखि सुरु भई साउन 31 गतेसम्म दल दर्ताको समयसीमा निर्धारण गरेको हो। आयोग पदाधिकारीको शुक्रबार बसेको बैठकले दल दर्ता गर्ने निर्णय गरेको हो। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले साउन 19 गतेसम्म दर्ता कायम रहेका राजनीतिक दललाई आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरिएको बताउनुभयो। उक्त समयभित्र दिइने निवेदनकै आधारमा दलले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचनमा भाग लिन पाउने जानकारी उहाँले दिनुभयो। मन्त्रिपरिषदले मङ्सिर 4 गतेका लागि निर्वाचनको मिति घोषणा गर्नु पूर्व निर्वाचन आयोगमा साउन 19 गतेसम्म 116 राजनीतिक दलको दर्ता कायम छ। आयोगका अनुसार दल दर्ताको निवेदनसँगै राजनीतिक दलले आफ्नो विवरण, दलको केन्द्रीय कार्यकारी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको सङ्ख्या, वार्षिक तथा वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति उल्लेख गर्नुपर्ने छ। दलहरूले प्रतिनिधि सभा सदस्य छुट्टै र प्रदेश सभा सदस्यको हक बोधको रूपमा सातवटा प्रदेशका लागि छुट्याइएका देशगत निवेदन पेश गर्नु पर्नेछ। दलले प्रतिनिधि सभा सदस्य छुट्टै र प्रदेशसभा सदस्य हकमा देशगत रूपमा सातवटा प्रदेशका लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्नेछ।